सबभन्दा ठुलो प्रश्न धेरैले मलाई गरेको छ अनि गर्छ तपाईँलाई पनि। अनि उत्पत्ति 5:4 पढ्नुहोस् ल। आदम मात्रै परिवार जन्माएको थियो त आदमको नानीहरूले के कोलाई बिहा गरे? कि अर्को परिवार पनि थियो कि? अरू पनि सृष्टि गरेको थियो कि परमेश्वरले? होइन। त यसको उत्तर हामीले कहाँ पाउँछ भन्दाखेरि उत्पत्ति 5:4 हामी पाउँछौँ, जहाँ चाहिँ के लेखेको छ भने जब आदम 130 वर्षको थियो उसले सेत जन्मायो अनि ऊ अझै 800 वर्ष बाँच्यो अनि उसको अरू छोराछोरीहरू भयो। यहाँ छोराछोरी मात्रै छैन, हरू छ, यानि प्लुरल, अझै नानीहरू जन्म्यो। यानि कुरा क्लियर भयो हामीलाई कि त्यो टाइममा आफ्नै बहिनीहरू पनि बिहा गरेको हामी पाउँदछौँ। अब यो कुरा क्लियर गर्नको लागि म फेरि अब्राहमको टाइममा जान्छु। अब्राहमको टाइमतिर पनि आफ्नै अङ्कलको नानीसँग पनि बिहा हुन्थ्यो है, यानि मामाको छोरीसँग पनि बिहा हुन्थ्यो। लुतको टाइममा तपाईँले देख्नुभयो होला, उसको छोरीहरू आफ्नो बुवासँग पनि के गर्नु आँटेको तपाईँलाई थाहै छ। अनि यसको मतलब यति बेला व्यवस्था बनेको थिएन, यति बेला यो आफ्नोसँग बिहा हुने पाप भन्ने कुरो थिएन। यानि अब कुरा क्लियर भयो, सन्तान संसारमा मान्छे बढ्नुको लागि चाहिँ यहाँ यो टाइममा चाहिँ आफ्नै बहिनीहरू पनि बिहा गरेको हामी पाउँछौँ। यसरी संसारमा सन्तान बढ्दै बढ्दै गयो, यानि 800 वर्षको अवधिमा अरू कति नानीहरू जन्मियो त्यो चाहिँ रेकर्ड यहाँ छैन। अनि बाइबलले हर कुरोको कति कुरो चाहिँ मिस्ट्रीमा रहेको छ, रहस्यमा रहेको छ, यो सबै बुझ्ने हामीलाई दरकार पनि छैन। तर अब कुरा क्लियर भयो, सन्तान चाहिँ यसरी बढेको छ। अनि तपाईँलाई कसैले यो प्रश्न गर्दाखेरि उत्पत्ति 5:4 बताइदिनुहोस्। धन्यवाद।